नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ साथीहरू। आज हामी नेपालको सामाजिक र सांस्कृतिक अवस्था लिएर आएका छौँ। नेपालका धर्म, जाति, संस्कृति, भाषा, प्रथा, परम्परा जस्ता विषयवस्तुबाट के कस्ता प्रश्नहरू सोधिन्छन्, अहिलेसम्म के कस्ता प्रश्नहरू सोधिएका छन् र अति उच्चतम सम्भाव्यता बोकेका र अहिलेसम्म चाहिँ नसोधिएका प्रश्नहरूलाई पनि आज हामी अध्ययन गर्नेछौँ। कतिवटा प्रश्न त भन्दाखेरि 80वटा प्रश्नहरूलाई हामी आज एकदमै महत्त्वपूर्णताका साथ अध्ययन गर्नेछौँ। सुरु गरौँ आजको कक्षा। पहिलो प्रश्न साथीहरू, तलका मध्ये सुदूरपश्चिमको बैतडी जिल्लामा प्रचलित प्रथा कुन हो भन्ने पहिलो प्रश्न छ साथीहरू। यो बैतडी जिल्लामा प्रचलित प्रथा कुन हो? पहिला विकल्प हेरौँ साथीहरू। त यहाँ छाउपडी प्रथा, देउकी प्रथा, झारा प्रथा, झुमा प्रथा जस्ता प्रथाहरू तपाईको सामु आइसकेका छन्। यी चारवटा विकल्पमा सही विकल्प कुन हो छान्नुहोस् त साथीहरू। हेर्नुहोस् त कुन सही विकल्प हो। ओके, अब यहाँ सही विकल्प तपाईँले छाउपडी पनि हाम्रो सुदूरपश्चिम तिरै पर्ने तर बैतडी जिल्लामा मात्रै सीमित होइन। खासमा छाउपडी जिल्लाको केन्द्र भनेको अछाम हो साथीहरू। लगभग तपाईँको चाहिँ सबै जिल्लाहरूमा अलिअलि यो छाउपडी प्रथा रहेकै छ। भने अब यो झुमा चाहिँ हाम्रो पूर्वतिर झारा पर्व पनि होइन, देउकी प्रथा हो तपाईँको चाहिँ बैतडी जिल्लामा देउकी प्रथा। यो चाहिँ अब देवी को चाहिँ जुन थान हुन्छ, स्थान हुन्छ तपाईँ मन्दिरमा चाहिँ छोरीहरूलाई तपाईँको चाहिँ मन्दिरको सेवाको लागि चढाउने भन्ने किसिमको प्रथा हो यो। यो खासमा बैतडीको मेलौली क्षेत्रमा रहेको थियो। अहिले यो लगभग लगभग धेरै कम भइसकेको छ, तर शून्यतामा अझै पनि यो छैन। अगाडि बढौँ। प्रश्न नम्बर 2, भूमिपतिहरूले पारिश्रमिक नै नदी सेवा लिने प्रथालाई के भनिन्छ? प्रश्न नम्बर 2 निकै महत्त्वपूर्ण छ। भूमिपतिहरूले पारिश्रमिक नै नदी सेवा लिने प्रथालाई के भनिन्छ भन्ने प्रश्न। यसको विकल्पतर्फ लागौँ। कमैया प्रथा, डङ्गुवा प्रथा, अनि त्यसै गरी झारा प्रथा र ढावा प्रथा। ल हेर्नुहोस् साथीहरू, अब यो महत्त्वपूर्ण छ तपाईँको चाहिँ प्रश्नहरू। कमैया प्रथा हो कि डङ्गुवा प्रथा हो कि झारा प्रथा हो कि ढावा प्रथा हो साथीहरू? भूमिपतिहरूले पारिश्रमिक नै नदी सेवा लिने प्रथालाई के भनिन्छ त? के भनिन्छ? झारा प्रथा भनिन्छ। के भनिन्छ? झारा प्रथा भनिन्छ भनेर याद गर्नु साथीहरू। प्रश्न नम्बर 3 तर्फ लागौँ हामी। प्रश्न नम्बर 3 मा आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नो सन्तानलाई नै बन्धक राख्ने प्रथा है। अब कुनै ऋण लिनु पर्यो हैन, ऋण लिनु पर्यो अथवा कुनै चाहिँ आवश्यक वस्तु लिनु पर्यो भने अब आफूसँग राख्ने कुनै सामान छैन, अब के राख्ने त भन्दाखेरि सन्तानलाई नै बन्धक राख्ने हैन प्रथालाई के भनिन्छ त भन्ने कुरा हो। यहाँ पनि विकल्प हेर्नुपर्ने हुन्छ हामीहरूले। त विकल्प हेरौँ साथीहरू। कमैया प्रथा, डङ्गुवा प्रथा, बाधा प्रथा, दास प्रथा। अब यहाँ पनि चारवटा विकल्प आइसकेका छन्। सही विकल्पको खोजी गर्नुहोस् त साथीहरू, कुन विकल्प सही हो कमेन्ट गर्नुहोस् फटाफट है। त यसको सही विकल्पतर्फ हामी चाहिँ लागौँ साथीहरू। उत्तर ग, बाधा प्रथा। बाधा प्रथा हो आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नै सन्तानलाई नै बन्धक राख्ने प्रथालाई के भनिन्छ? बाधा प्रथा भनिन्छ भनेर याद गर्नुहोस् साथीहरू है। प्रश्न नम्बर 4 तर्फ लागौँ। राजवंशी जातिमा प्रचलित लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ साथीहरू? ल फटाफट पहिला विकल्प हेरिहालौँ। ढावा प्रथा, डङ्गुवा प्रथा, बेठी प्रथा, दास प्रथा। ल साथी विकल्प यहाँ पनि चारवटा आइसकेका छन्। त के भनिन्छ सही उत्तर यसको के हुन सक्छ तपाईँले अनुमान गरिसक्नुभयो होला। सही उत्तरतर्फ लागौँ। उत्तर ख, डङ्गुवा प्रथा। के भनिन्छ? डङ्गुवा प्रथा भनिन्छ। अगाडि बढौँ। प्रश्न नम्बर 5 मा पश्चिम तराईमा प्रचलित कमैया प्रथा अन्त्यको घोषणा कहिले भयो? ल साथीहरू, पश्चिम तराईमा यो प्रचलित थियो कमैया प्रथा, यसको अन्त्य भइसकेको छ। त यसको अन्त्यको घोषणा कहिले भएको हो त भन्दाखेरि 2057 श्रावण 2 गते भएको। 2057 श्रावण 2 गते के भयो? 4 महिना 2 गते के भयो त? कमैया प्रथाको अन्त्य भयो। याद गर्नुहोस् साथीहरू, निकै महत्त्वपूर्ण। अर्को महत्त्वपूर्ण यहाँ प्रश्न आइसकेको छ हामी माझ। विक्रम सम्वत 1980 मङ्सिर 14 गते दास प्रथाको अन्त्यको घोषणा कार्यान्वयन गर्न चन्द्र शमशेरले पशुपतिको गुठीबाट कति रकम लिएका थिए? अब यहाँ धेरै प्रश्नहरूको उत्तर आइसकेको छ। पहिलो कुरा त दास प्रथाको अन्त्यको घोषणा कहिले भयो त भन्दाखेरि 1980 मङ्सिर 14 गते भयो। कसका पालामा कसद्वारा भयो त भन्दाखेरि चन्द्र शमशेरद्वारा भयो, हैन। अब त्यसपछि यहाँ अर्को प्रश्न जोडिएको छ, पशुपतिको गुठीबाट कति रकम लिइयो त दास दासीलाई मुक्त गर्नका लागि? ती चाहिँ मालिकहरूलाई पैसा दिनु पर्यो अनि मात्रै मुक्ति हुने कुरा भयो, उनीहरूले किनेका भए त आफ्नो पैसा लिने भए। त्यसका लागि चाहिँ कति पैसा भन्दाखेरि 36,70,000, त्यति बेलाको धेरै ठुलो रकम हो साथीहरू, यो 1980 को कुरा हो भने 36,70,000 चाहिँ पशुपतिको गुठीबाट यो चाहिँ चन्द्र शमशेरले पैसा लिएर तिरेर तपाईँको चाहिँ धेरै दास दासीहरूलाई लगभग 57,000 तपाईँको चाहिँ दास दासीहरूलाई मुक्त गराएको भन्ने पाइन्छ। अगाडि बढौँ। अब यहाँ तपाईँको चाहिँ प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 7 निकै महत्त्वपूर्ण छ। विवाह नभएका युवतीहरू प्रत्येक वर्ष पौष 15 देखि चैत 15 सम्म एकान्त जीवन बिताउने खुल्ला प्रथा, यसलाई के भन्छ? खुल्ला प्रथा भनिन्छ। यो खुल्ला प्रथा कुन जिल्लामा प्रचलित छ? खुल्ला प्रथा कस्तो प्रथा हो त साथीहरू भन्दाखेरि विवाह नभएका युवतीहरू प्रत्येक वर्ष पौष 15 देखि चैत 15 सम्म एकान्त जीवन बिताउने जुन चलन छ, यो चलनलाई भन्छ खुल्ला प्रथा। त यो कुन जिल्लामा यस्तो चलन रहेको छ त भन्दाखेरि यो डोल्पा जिल्लामा यो चलन रहेको छ भनेर अगाडि बुझ्नुहोला साथीहरू। अगाडि बढाउँ। अब यहाँ चन्द्र शमशेरकै नाम आयो फेरि तपाईँको चाहिँ चन्द्र शमशेरले सती प्रथाको अन्त्य कहिले गरेका हुन् है? अब दासत्वको मोचन पनि चन्द्र शमशेरले गरे भने अर्को चाहिँ सती प्रथाको अन्त्य पनि चन्द्र शमशेरले गरे। त चन्द्र शमशेरले सती प्रथाको अन्त्य कहिले गरेका हुन् त साथीहरू? यो पनि हामीले जान्नै पर्ने कुरा। 1977 असार 25 गते, 1977 असार 25 गते भनेर याद गर्नु साथीहरू है। त्यसपछि प्रश्न नम्बर 9, पूर्वी पहाडमा रोपाइँको क्रममा बाजा गाजा बजाउँदै रमाइलो गर्ने प्रथालाई के भनिन्छ? ल भन्नुहोस् साथीहरू, पूर्वी पहाडमा रोपाइँको क्रममा बाजा गाजा बजाउँदै रमाइलो गर्ने प्रथालाई के भनिन्छ त साथीहरू? हेर्नुहोस् है, पहिला विकल्प हेरिहाल्नुहोस्। बेठी प्रथा, कटुवाल प्रथा हैन, तिर्जा प्रथा अनि डोलाजी प्रथा। अब यो कटुवाल प्रथा भनेको कुनै गाउँ समाजमा कुनै महत्त्वपूर्ण कार्य हुन थालेको त निर्णय सुनाउनु पर्यो भने त्यो जोरले चिच्याएर त्यो निर्णय सुनाइन्थ्यो, कटुवाल जातिहरूले यो सुनाउने गर्थे, त्यस कारणले कटुवाल प्रथा भन्ने गर्छ। यो डोलाजी प्रथाको बारेमा अहिले फेरि एउटा क्वेसन छ यसबाट, त्यस कारण म अहिले यो नभनौँ है। अब यो तिर्जाको पनि एउटा क्वेसन छ, त्यस कारणले यसको पनि पालो आउँछ, अहिले नभनौँ। त यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि क बेठी प्रथा, बेठी प्रथा। बाँकी चाहिँ क्वेसनमै हामीले चाहिँ सबै कुरा समेट्ने प्रयास गरेका छौँ। यी सम्पूर्ण प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, सोधिएका पनि छन्, सोध्ने सम्भाव्यता अत्यधिक भएका पनि छन् साथीहरू। त्यसकारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अलमाथि क्लिक गर्नुहोला साथीहरू। यदि तपाईँलाई के फाइदा हुन्छ त भन्दाखेरि मैले प्रदान गर्ने सूचनाहरू, क्लासहरू तपाईँले चाहिँ नोटिफिकेसन आउने गर्छ, जानकारी प्राप्त हुने गर्छ। एउटा लाइक चाहिँ कर्तव्य सम्झेर गरिदिनु होला आजको कक्षालाई भनेर है। ओके, अगाडि बढेँ म चाहिँ प्रश्न नम्बर 10 तर्फ लागेँ। कुनै ठाउँको यति बाली उठाई खानु भनी दिइएको अधिकार नै के हो त? तिर्जा हो। तिर्जाको बारेमा आयो साथीहरू। कुनै ठाउँको यति बाली उठाई खानु भनी दिइएको अधिकार पत्र नै के हो त? तिर्जा हो। यो तिर्जा प्रथा चाहिँ अहिले छैन, यो कसका पालामा थियो त साथीहरू? यो कसका पालामा यो चाहिँ तिर्जा प्रथा थियो त भन्दाखेरि जुद्ध शमशेरका पालामा थियो, जुद्ध शमशेरका पालामा थियो। अब प्रश्न नम्बर 11 निकै महत्त्वपूर्ण हुन आउँछ, यसलाई पनि हेरिहालौँ साथीहरू।
दुलहा नै दुलहीको घरमा गई बस्ने, दुलहीको गोत्रमा दुलहाको गोत्र परिवर्तन हुने प्रथा कुन हो? ठ्याक्कै उल्टो आयो। तपाईँको चाहिँ अब सामान्यतया विवाह भइसकेपछि दुलही तपाईँको चाहिँ दुलहाको घरमा जाने अनि दुलहीको गोत्र दुलहाको गोत्रमा परिवर्तन हुने चलन हुन्छ। त यहाँ चाहिँ अलिकति परिवर्तन छ, ठ्याक्कै उल्टो छ। यो के हो त भन्दाखेरि डोलाजी प्रथा हो। के हो? डोलाजी प्रथा हो भनेर याद गर्नुहोस्। डोलाजी प्रथाको बारेमा पनि स्पष्ट हुनुभयो होला है। अब प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 कति मजाको प्रश्न छ हेर्नुहोस् त। घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? यो घोडा भेडा प्रथा भनेको बुझ्नु भएको छ कि छैन? यो भनेको चाहिँ अब दुईटा पक्षको बिचमा झगडा भयो, त्यो चाहिँ जमिन सम्बन्धी हुनसक्छ अथवा अन्य कुनै विवाद हुनसक्छ। ती विवाद मिलाउनको लागि हामीले कसैलाई बोलायौँ, गाउँको अब जान्ने मान्ने मुखिया जस्ता कुराहरू, उच्चतम तपाईँको चाहिँ सम्मान प्राप्त व्यक्तिहरूलाई हामी बोलाउँछौँ। त ती व्यक्तिहरूले चाहिँ त्यो झगडा मिलाइदिएपछि खुसियालीमा दुवै पक्षको तर्फबाट चाहिँ घोडा भेडा घोडामा चाहिँ पुर्याउनु पर्ने, घरसम्मै पुर्याउनु पर्ने, अनि भेडा काटेर खुवाउनु पर्ने, भोज खुवाउनु पर्ने भन्न खोजेको सामान्यतया बुझ्नु होला। त यस्तो प्रथा कहाँ छ त, कुन जिल्लामा प्रचलित छ त भन्दाखेरि यो मुगु जिल्लामा प्रचलित प्रथा हो, मुगु जिल्लामा प्रचलित प्रथा हो भनेर याद गर्नु साथीहरू है। अब त्यसपछि प्रश्न नम्बर हामी लाग्यौँ प्रश्न नम्बर 13 तर्फ। 80वटा प्रश्नहरू आज हामी पढ्नेछौँ साथीहरू है। 2070 असार 13 गते खिलराज रेग्मीको पालामा अन्त्यको घोषणा भएको प्रथा कुन हो? कुन प्रथाको अन्त्यको घोषणा भएको थियो 2070 असार 13 गते खिलराज रेग्मीको मन्त्री परिषदको अध्यक्षताको हैसियतले खिलराज रेग्मीले यो घोषणा गरेका थिए है। 2070 असार 13 गते कुन प्रथा हो साथीहरू ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कुन प्रथा हो, कुन प्रथा हो कमेन्ट गरिहाल्नुहोस्। कमलरी प्रथा हो। कुन प्रथा हो? कमलरी प्रथा हो। श्रावण 3 देखि लागू भयो है, श्रावण 3 देखि लागू भएको कमलरी प्रथा अन्त्यको घोषणा लागू कहिलेबाट? श्रावण 3 बाट। यो कमलरी प्रथा मुक्त घोषणा भएको पहिलो जिल्ला कुन हो त? पहिलो जिल्ला कुन हो? कमलरी प्रथा मुक्त घोषणा भएको पहिलो जिल्ला चाहिँ दाङ हो साथीहरू। कुन हो? दाङ हो भनेर याद गर्नुहोस्। प्रश्न नम्बर 15, नेपालमा हलिया प्रथाको अन्त्य कहिले भयो भन्ने प्रश्न आयो। नेपालमा हलिया प्रथाको अन्त्य कहिले भएको हो त? 2065 भदौ 21 गते पुष्पकमल दाहालका पालामा भएको हो हलिया प्रथाको अन्त्य। राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाको सङ्ख्या कति पुग्यो? ल भन्नु साथीहरू, अब 78कै अनुसार हामीले याद गर्नुपर्ने हुन्छ। त मातृभाषाको सङ्ख्या कति पुगेको छ अहिले भन्दाखेरि 124 पुगेको छ, घटेको छ। यो 131बाट घटेर 124मा सीमित भएको छ भाषाको सङ्ख्या। तर जातिको सङ्ख्या बढेको छ हैन, जातिको सङ्ख्या चाहिँ बढ्यो नेपालमा। राष्ट्रिय जनगणना अनुसार जात जातिको सङ्ख्या कति पुग्यो? पहिला त 126 थियो, 126बाट अहिले बढेर 142 पुगेको छ। हेर्नुहोस् त, 1 2 4 1 4 2, हेर्नुहोस् त, त्यो 4 यता आयो, 2 उता गयो, 124 भाषा 142 तपाईँको जाति भनेपछि त्यो 2 4 यता र उता मात्रै भएको छ। याद गर्न सजिलो होस् भन्नका लागि त्यो 4 यता आयो, 2 पछाडि गयो भन्ने बुझ्नुहोस् है। भाषा कम जाति धेरै, त्यही 2 4लाई यताउति गर्ने। अगाडि बढौँ। प्रश्न नम्बर 18, राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बी कति प्रतिशत छन्? त हाम्रो देशमा हिन्दू धर्मावलम्बी कति प्रतिशत रहेका छन् भन्ने प्रश्न आयो। त यसको उत्तर पनि हामी जानिहालौँ। 81.19% रहेका छन्। 81.19% रहेका छन्। 8119, 8119 याद गर्नुहोस्। बौद्ध धर्मावलम्बीहरू चाहिँ 8.21, दोस्रो ठुलो धर्म जनसङ्ख्याको आधारमा बौद्ध। अब तपाईँको चाहिँ अरू आधारमा त हुने कुरा भएन, सबै धर्म बराबर नै हुन्, तर जनसङ्ख्या धर्मावलम्बीको आधारमा हेर्ने हो भने दोस्रो ठुलो धर्म चाहिँ बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत छ त्यसपछि 3.17%। त यो क्रमलाई पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। 1 नम्बरमा हिन्दू, 2 नम्बरमा बौद्ध, 3 नम्बरमा इस्लाम, 4 नम्बरमा किराँत भनेर यो क्रमलाई पनि याद गर्नुपर्ने हुन्छ है। ओके, किराँत कति? 3.17% है। ओके, ल अब यहाँ हेर्नुहोस् प्रश्न नम्बर 19 मा राष्ट्रिय जनगणना 2078 अनुसार अधिक जनसङ्ख्याले बोल्ने 5 ठुला भाषाको क्रम कुन ठिक छ अथवा कुन हो भन्ने प्रश्न जसरी पनि सोध्न सक्छ, तर उत्तर त्यही हो तपाईँको चाहिँ। सबभन्दा ठुलो भाषा नेपाली 44.86% बोल्ने गर्छन् नेपाली भाषालाई मातृभाषाका रूपमा। त्यसपछि 2 नम्बरमा आयो मैथली, मैथली चाहिँ 11.05% वक्ताहरूले बोल्ने गर्छन्। अनि 3 नम्बरमा आउँछ भोजपुरी, भोजपुरी चाहिँ 6.24% वक्ताहरूले बोल्ने गर्छन् नेपालमा। अनि त्यसै गरी हाम्रो 4 नम्बरमा आउँछ थारू, थारू चाहिँ 5.88% वक्ताहरूले बोल्ने गर्छन्। अनि तपाईँको चाहिँ पाँचौँ नम्बरमा पाँचौँ ठुलो भाषा चाहिँ तामाङ रहेको छ 4.88, 5.88 थारू, 4.88 तामाङ है। अनि दोस्रो हाम्रो मैथली 11.05, भोजपुरी तपाईँको 6.24%। यो क्रमलाई याद गर्नुपर्ने हुन्छ। नेपाली, मैथली, भोजपुरी, थारू, तामाङ है। नेपाली, मैथली, भोजपुरी, थारू, तामाङको क्रमलाई याद गर्नुपर्ने हुन्छ है। प्रश्न नम्बर 20 तर्फ लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? अब सबैभन्दा कम जनसङ्ख्या भएको भाषा कुन हो त भन्दाखेरि कुसुन्डा हो साथीहरू। जम्मा 23 जना मात्रै वक्ताहरू छन् कुसुन्डा भाषा बोल्ने वक्ताहरू मात्र 23 जना। अनि दोस्रो चाहिँ हेर्ने हो भने बनकरिया हो, जम्मा चाहिँ 86 जना मात्रै छन् बनकरिया भाषा बोल्ने वक्ताहरूको सङ्ख्या है। एकदमै महत्त्वपूर्ण प्रश्न, यसलाई पनि दिमागमा राख्नुहोला। प्रश्न नम्बर 21 तर्फ लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या भएका जातिको सही क्रम कुन हो? अब धेरै जनसङ्ख्या भएका जाति भन्ने कुरा आयो त सबैभन्दा धेरै सङ्ख्या भएको जाति भन्दा ठुलो जाति अब जनसङ्ख्याको हिसाबले क्षेत्री हो। क्षेत्रीको चाहिँ प्रतिशतलाई हेर्ने हो भने 16.45%, 16.45% जनसङ्ख्या क्षेत्रीको रहेको छ नेपालमा। त्यसपछि पहाडी ब्राह्मणको रहेको छ 11.29%, 11.29% ब्राह्मण, पहाडी ब्राह्मण। अनि मगर चाहिँ तेस्रोमा आउँछ मगर जाति 6.9%। अनि चौथो ठुलो जाति भनेको चाहिँ थारू 6.2%। पाँचौँ ठुलो जाति भनेको तामाङ 5.6%। अनि त्यसपछि तामाङपछि विश्वकर्मा, विश्वकर्मा 5%। अनि मुसलमान आउँछ त्यसपछि 4.86%। यो क्रमलाई साथीहरू याद गर्नुपर्ने हुन्छ। धेरै जनसङ्ख्या भएका जातिको सही क्रम 1 नम्बरमा क्षेत्री, 2 नम्बरमा ब्राह्मण, 3 नम्बरमा मगर, 4 नम्बरमा थारू, 5 नम्बरमा तामाङ, 6 नम्बरमा विश्वकर्मा, 7 नम्बरमा मुसलमान भनेर याद गर्नुपर्ने हुन्छ है। छेब्रा मथा छेब्रा मथा ताबिमु ताबिमु याद गर्नु पर्यो है। छेब्रा त याद नै हुन्छ, क्षेत्रीय त्यसपछि ब्राह्मण भन्ने कुरा। अब यहाँ मथा ताबिसु ताबिमु है, मथा मथा ता मथाता अथवा म थाता बिस बिमु भनेर याद गर्नु। यो पहिलो अक्षरबाट यसो चाहिँ याद गर्ने प्रयास गर्नु साथीहरू, सजिलै छ, गाह्रो छैन। सामान्यतया पनि बुझिन्छ, मगर हो, थारू हो, तामाङ हो, विश्वकर्मा हो, मुसलमान हो। अनि अलिअलि चाहिँ यसको चाहिँ प्रतिशतलाई पनि हेर्नुपर्ने हुन्छ। अगाडि बढाउँ साथीहरू, प्रश्न नम्बर 22 तर्फ। यो जनगणना 2078 अनुसार कम जनसङ्ख्या भएका 5 जाति। अब कम जनसङ्ख्या भएका 5 जाति को को हुन् त? अघि हामीले भाषा त हामीले हेऱ्यौँ, कुसुन्डा, त्यसपछि बनकरिया। अब यो चाहिँ जाति हेर्ने हो भने नुराङ जाति सबैभन्दा सानो अथवा कम जनसङ्ख्या भएको जाति नुराङ जाति, जम्मा 36 जना मात्रै छन् नुराङ जातिका है। त्यसपछि 2 नम्बरमा बनकरिया नै छ साथीहरू, यहाँ पनि 180 जना मात्रै छन् बनकरिया जातिमा।
3 नम्बरमा आउँछ कुसुन्डा। कुसुन्डा चाहिँ अब भाषाका वक्ताहरू चाहिँ सबभन्दा कम, जनसङ्ख्या चाहिँ 253 छ, तर चाहिँ सबैले चाहिँ कुसुन्डा भाषा जान्दैनन् भन्ने कुरा यसरी बुझ्नुपर्ने हुन्छ। अनि 4 नम्बरमा सुरेल 318 जना छन् जनसङ्ख्या। अनि लोमीको जनसङ्ख्या चाहिँ 355। 1 2 3 4 5 याद गर्नुहोस् हैन। नुब कुसुलो, नुब कुसुलो याद गर्नुहोस्, नुब कुसुलो, नुब कुसुलो, नुराङ, बनकरिया, कुसुन्डा, सुरेल, लोमी भनेर याद गर्नुहोस् साथीहरू। एकदमै महत्त्वपूर्ण प्रश्न। प्रश्न नम्बर 23 तर्फ लागौँ। वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो? ल भन्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा आयो। वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो त साथीहरू? यो चाहिँ जैन धर्मको धार्मिक ग्रन्थ हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा अनुरोध मैले बिचमा के गरेँ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथीहरू। तपाईँ नियमित हुन पाउनुहुन्छ, जानकारी क्लास आएको, भिडियो आएको जानकारी तपाईँलाई प्राप्त हुन्छ। अनि क्लास लाइभ क्लासहरू कहिले चल्ने, कति बेला चल्ने, यी कुराहरूको जानकारी पनि तपाईँहरूलाई प्राप्त हुने गर्छ। त अगाडि बढेमा एउटा लाइक चाहिँ अवश्य गर्नुहोला। प्रश्न नम्बर 24 मा गुरु नानक कुन धर्मका संस्थापक हुन्? ल भन्नुहोस् साथीहरू, गुरु नानक कुन धर्मका संस्थापक हुन् त भन्दाखेरि चाहिँ हामीलाई थाहा छ सिख धर्मका संस्थापक हुन् है। यो हिन्दू धर्मको सबैभन्दा पुरानो सम्प्रदाय कुन हो भन्दाखेरि एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। हिन्दू धर्मको सबैभन्दा पुरानो सम्प्रदाय कुन हो त साथीहरू? शैव हो। कुन हो? शैव हो भन्ने याद गर्नुहोला। प्रश्न नम्बर 26, हिन्दू धर्ममा कतिवटा उपनिषद रहेका छन्? कतिवटा उपनिषद रहेका छन् त साथीहरू? 108वटा, 108वटा उपनिषद रहेका छन्। अब कुन भगवानकी पत्नीको नाम रिद्धि सिद्धि हो? ल भन्नुहोस्, कुन भगवानकी पत्नीको नाम रिद्धि सिद्धि हो त साथीहरू? गणेश भगवानकी पत्नीको नाम रिद्धि सिद्धि हो भनेर बुझ्नुहोस्। अगाडि बढौँ। सबैभन्दा पुरानो वेद, सबैभन्दा पुरानो वेद ऋग्वेदमा पाइने पहिलो मन्त्र कुन हो? अब पहिलो कुरा त के बुझौँ साथीहरू भने सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद हो। यसमा पाइने पहिलो मन्त्र कुन हो त? गायत्री मन्त्र हो, गायत्री मन्त्र हो। अब यो गायत्री मन्त्र चाहिँ केसँग सम्बन्धित छ अथवा के को महिमा गरिएको छ त भन्दाखेरि सूर्यदेवको अथवा सूर्य भगवानको अथवा सूर्य ग्रहको तपाईँको चाहिँ महत्त्वगान गाइएको छ गायत्री मन्त्रमा है। गायत्री मन्त्रको रचना कुन ऋषिले गरेका थिए भन्ने अर्को महत्त्वपूर्ण प्रश्न आयो। धर्मसँग सम्बन्धित प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न। गायत्री मन्त्रको रचना कुन ऋषिले गरेका हुन् त साथीहरू? विश्वामित्रले गरेका हुन्। विश्वामित्रले गायत्री मन्त्रको रचना गरेका हुन्। चार वेदहरूमध्ये सबैभन्दा सानो र प्रसिद्ध वेद कुन हो? चार वेदहरूमध्ये सबैभन्दा सानो र प्रसिद्ध वेद कुन हो त भन्दाखेरि सामवेद हो। सामवेद सानो पनि हो, प्रसिद्ध पनि हो। हिन्दू धर्मका प्रचारकको रूपमा कसलाई चिनिन्छ? हिन्दू धर्मका प्रचारकको रूपमा कसलाई चिनिन्छ भन्ने प्रश्न आयो। प्रश्न नम्बर 31 मा निकै महत्त्वपूर्ण प्रश्न। सही उत्तर तपाईहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। शङ्कराचार्यलाई याद गर्नुहोस्। शङ्कराचार्य हिन्दू धर्मका प्रचारक। अर्को निकै महत्त्वपूर्ण प्रश्न आइसकेको छ साथीहरू तपाई माझ। ऋग्वेदमा सबैभन्दा धेरै कुन देवताको प्रशंसा गरिएको छ? ऋग्वेदमा सबैभन्दा धेरै कुन देवताको प्रशंसा गरिएको छ? इन्द्र भगवानको, इन्द्रदेवको प्रशंसा सबैभन्दा बढी गरिएको छ ऋग्वेदमा। ऋग्वेद सबैभन्दा पुरानो वेद पनि हो है। इन्द्र भगवानको प्रशंसा महिमा गाइएको छ। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो? यो कर्मकाण्ड भनेको चाहिँ जुन हामी संस्कारहरू गर्छौँ, हिन्दू संस्कारहरू, विवाह, व्रत, तपाईँको चाहिँ न्वारनदेखि सबै कुराहरू त्यो गर्ने जुन मन्त्रहरू ब्राह्मणले पढ्ने गर्छ, त्यो मन्त्रहरू कहाँ लेखिएको हुन्छ, के कसरी गर्ने, पूजा विधिहरूको बारेमा उल्लेख कुन चाहिँ वेदमा हुन्छ भन्ने कुरा हो। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद चाहिँ कुन हो त साथीहरू? यजुर्वेद हो। कुन हो? यजुर्वेद हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यो सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो भने औषधि विज्ञानको उत्पत्ति कुन वेदबाट भएको हो? ल, कति महत्त्वपूर्ण प्रश्न आयो साथीहरू, हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो भन्ने थाहा छ हामीलाई, तर औषधि विज्ञानको उत्पत्ति कुन वेदबाट भएको भन्ने थाहा छ कि छैन हामीलाई? त अथर्ववेदबाट भएको हो। कुन वेदबाट? अथर्ववेदबाट भएको हो है। प्रश्न नम्बर 35 तर्फ लागौँ। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ वेद हो भने साझा देवता को हुन् भन्दाखेरि मच्छिन्द्रनाथको नाम याद गर्नु होला। एकमात्र ईश्वर जनाउने अक्षर ओम हो भने एकमात्र ईश्वर भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर ब्रह्मालाई चिनिन्छ, ब्रह्मालाई चिनिन्छ। यो सृष्टिकर्ता, संहारकर्ता सबै भनेर ब्रह्मालाई नै चिन्ने गरिन्छ। अब प्रश्न नम्बर 37 मा हिन्दू धर्म परम्परामा होम गर्दा हवन गरिने अन्नलाई के भनिन्छ? हवन गरिने अन्नलाई हामी चरु भन्छौँ। के भन्छौँ? चरु भनेर चिन्ने गर्छौँ है। प्रश्न नम्बर 38 निकै महत्त्वपूर्ण छ साथीहरू, हेर्नुहोस् त। हिन्दू धर्मका 16 संस्कार मध्ये कति संस्कार जन्मपूर्व गरिन्छन् भन्ने प्रश्न छ। त एकदमै महत्त्वपूर्ण प्रश्न यो, यसको सही उत्तर तपाईँले अनुमान गरिसक्नुभयो होला, मिल्छ कि मिल्दैन कमेन्ट गर्नुहोला साथीहरू। 3वटा संस्कार जन्मपूर्व गरिन्छन् है, 16 मध्ये 3 जन्मपूर्व। अब अगाडि बढौँ। यजुर्वेदको उपवेद धनुर्वेद हो भने ऋग्वेदको उपवेद के हो? 4 वेद छन्, चारवटै उपवेद छन्, तर कसको उपवेद के हो याद गर्नुपर्छ। यजुर्वेदको उपवेद धनुर्वेद हो भने ऋग्वेदको उपवेद के हो त साथीहरू याद गरौँ, के हो? आयुर्वेद हो। के हो? आयुर्वेद हो भनेर बुझौँ है। प्रश्न नम्बर 40, सामवेदको उपवेद गन्धर्ववेद हो भने सामवेदको उपवेद गन्धर्ववेद हो भने अथर्ववेदको उपवेद के हो? अथर्ववेदको उपवेद चाहिँ के हो त साथीहरू? स्थापत्य, स्थापत्य हो भनेर याद गरौँ। प्रश्न नम्बर 41, भगवान रामको समय त्रेता युग हो भने श्रीकृष्णको समय कुन हो? भगवान रामको समय त्रेता युग हो भने श्रीकृष्णको समय चाहिँ कुन हो त? द्वापर युग हो, द्वापर युग हो भन्ने बुझौँ। प्रश्न नम्बर 42 मा वर्णाश्रम व्यवस्था अनुसार 50 देखि 75 वर्षसम्मको समयलाई के भनिन्छ? अब 1 देखि 25 वर्षसम्मको समयावधिलाई चाहिँ ब्रह्मचर्य भनिन्छ। त्यो विद्या आर्जन गर्ने, गुरुकुलमा गएर विद्या आर्जन गर्ने समय भनिन्छ 1 देखि 25 वर्ष। 25 देखि 50 वर्षलाई चाहिँ गृहस्थ आश्रम अथवा घर गृहस्थी सम्हाल्ने भन्ने कुरा आउँछ, विवाह गर्ने, घर परिवार बनाउने भन्ने कुरा त्यहाँ आउँछ। अब 50 देखि 75 वर्षसम्मको समयलाई के भनिन्छ? यो खासमा चाहिँ अनुभवको समय हो। यो खासमा यसको नाम चाहिँ के दिएको छ त? वान प्रस्थान दिएको छ। वान प्रस्थान भनेको यो अनुभव बटुल्ने उमेर भनेर यसलाई चिनिन्छ। यसपछिको तपाईँको चाहिँ उमेर 75 देखि 100 वर्षको भनेको चाहिँ त्यो सबै कुरा त्याग गर्ने, धर्म कर्मतिर लाग्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ त्यो समय वृद्धावस्थाको त्यो समयलाई त्यसरी बुझिएको छ। प्रश्न नम्बर 43मा लागौँ, एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ। हिन्दू धर्मको उत्पत्ति स्थान सिन्धु घाटी पाकिस्तान हो भने इसाई धर्मको उत्पत्ति स्थान कहाँ हो? अब पहिला त हिन्दू धर्मको उत्पत्ति स्थान हामीले याद गर्नुपर्ने हुन्छ, सिन्धु घाटी हो, पाकिस्तानमा पर्छ भने इसाई धर्मको उत्पत्ति स्थान कहाँ हो यो पनि याद गर्नु पर्यो साथीहरू। यो चाहिँ जेरुसेलम इजरायल, जेरुसेलम इजरायल हो भन्ने कुरा पनि हामीहरूले याद गर्नु पर्छ है। त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 44, विष्णु वैकुण्ठ शिव कैलाश बस्छन्। विष्णु वैकुण्ठमा बस्छन्, शिव कैलाशमा बस्छन् भने राम कहाँ बस्छन्? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् फटाफट। विष्णुको वैकुण्ठ, शिवको कैलाश भए जस्तै रामको के हो भनेर यसरी पनि प्रश्न सोध्न सक्छ। त रामको के हो त? साकेत, साकेत भनेर याद गर्नुहोस् रामको। अगाडि हेरौँ, प्रश्न नम्बर 45 तर्फ लागौँ। न्यायशास्त्रका प्रवर्तक ऋषि गौतम हुन् भने सांख्यशास्त्रका प्रवर्तक को हुन्? हेर्नुहोस् त साथीहरू, न्यायशास्त्रका प्रवर्तक ऋषि गौतम हुन् भने सांख्यशास्त्रका प्रवर्तक को हुन् भन्ने कुरा आएको छ। त कपिल मुनि, कपिल मुनिको नाम याद गर्नुहोस्, कपिल मुनिको नाम याद गर्नुहोला। मीमांसा शास्त्रका प्रवर्तक जैमिनी हुन् भने वैशेषिक शास्त्रका प्रवर्तक को हुन्? ल हेर्नुहोस् साथीहरू, मीमांसा शास्त्रका प्रवर्तक जैमिनी हुन् भने वैशेषिक शास्त्रका प्रवर्तक को हुन् त भन्ने प्रश्न कणाद हुन्। को हुन् त? कणादको नाम याद गर्नुहोला। प्रश्न नम्बर 47, बेलपत्र महादेवलाई चढाइन्छ भने तुलसी पत्र कसलाई चढाइन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। कतिलाई यी प्रश्नहरू नयाँ लागे, कतिजनाले पढ्नु भएको थियो, यो कुरा पनि कमेन्ट गर्नुहोला साथीहरू। यस सम्बन्धी दुईटा भिडियो मैले पहिला पनि बनाइसकेको छु है, ती अलि पुराना भए, त्यसकारण यसबारे फेरि मैले नवीनतम ज्ञानलाई थपेर सम्पूर्ण प्रश्नलाई समेट्ने गरिकन सजिला प्रश्नहरू यहाँ धेरै छैनन् साथीहरू, अलिकति तपाईँको चाहिँ नवीनतम नयाँ र अलिकति अप्ठ्यारा किसिमका प्रश्नहरूलाई मैले समेट्ने प्रयास गरेको छु। सजिला सजिला प्रश्नहरू, बेसिक कुराहरू जुन योभन्दा अगाडिका भिडियोमा छन् त्यहाँ हेर्नुहोला है साथीहरू। ओके, अब यो अगाडि बढाउँ साथीहरू। तुलसी पत्र विष्णु भगवानलाई चढाइन्छ, विष्णु भगवानलाई चढाइन्छ है। अब त्यसपछि प्रश्न नम्बर 48 तर्फ लागौँ साथीहरू। राता फुलहरू लक्ष्मीलाई चढाइन्छ भने सेता फुलहरू कसलाई चढाइन्छ भन्ने आयो। त राता फुल लक्ष्मी, सेता फुल सरस्वती भनेर याद गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 49 तर्फ लागौँ। कुन धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्म मानिन्छ भन्ने आयो। कुन धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्म मानिन्छ त साथीहरू? हाम्रो बौद्ध धर्मलाई नै मान्ने गरिन्छ। बौद्ध धर्मका पञ्चशील मध्ये 3 शील चाहिँ सत्य, अहिंसा, अस्तेय। यो अस्तेय भनेको चाहिँ चोरी नगर्नु भन्ने अर्थमा आउँछ, अस्तेय हुन् भने बाँकी दुई के के हुन् भन्ने कुरा आयो। त बाँकी दुई हामीले खोज्नु पर्यो। यी के के हुन् त भन्दाखेरि परस्त्री गमन र मद्य निषेध। यो चाहिँ आफ्नो श्रीमती बाहेक अरूसँग अनैतिक सम्बन्ध राख्नु भएन। मद्य निषेध भनेको तपाईँको चाहिँ लागु औषध अथवा तपाईँको धुम्रपान मद्यपानको सेवन गर्नु हुँदैन भन्ने कुरा यहाँ पर्दछ। यो 51 नम्बर प्रश्नमा तर्फ लागौँ। बुद्धले पहिलो उपदेश दिएको ठाउँ सारनाथ हो भने अन्तिम उपदेश दिएको ठाउँ कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। बुद्धले पहिलो उपदेश दिएको ठाउँ सारनाथ हो भने अन्तिम उपदेश दिएको ठाउँ कुन हो त साथीहरू? वैशाली हो, भारतको वैशाली। अब प्रश्न नम्बर 52 तर्फ लागौँ। बुद्ध जन्मेको ठाउँ लुम्बिनी हो भने मृत्यु भएको ठाउँ कुन हो? बुद्ध जन्मेको ठाउँ चाहिँ लुम्बिनी हो भने मृत्यु भएको ठाउँ कुन हो त साथीहरू? कुशीनगर हो, भारतको कुशीनगर हो भन्ने कुरा पनि याद गर्नु होला। अब यो अर्को निकै महत्त्वपूर्ण प्रश्न आएको छ तपाईँको माझमा। बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ भने तपाईँको चाहिँ बस्ने कुटीलाई के भनिन्छ है? बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ भने बस्ने कुटीलाई के भनिन्छ साथीहरू? गन्धकुटी भनिन्छ, गन्धकुटी भनिन्छ। अगाडि बढौँ। प्रश्न नम्बर 54, गौतम बुद्ध योगी हुन्छन् भनी भविष्यवाणी गर्ने को हुन्? पहिला नै भविष्यवाणी कसले गरेका हुन् त साथीहरू? एकदमै महत्त्वपूर्ण प्रश्न। कौडिन्य, कौडिन्यको नाम याद गर्नुहोला साथीहरू। त्यसपछि प्रश्न नम्बर 55, बुद्ध धर्मको पुरानो सम्प्रदाय कुन हो? बुद्ध धर्मको पुरानो सम्प्रदाय कुन हो त साथीहरू? हिनयान, हिनयान रहेको छ। प्रश्न नम्बर 56मा संसारमा सबैभन्दा धेरै मूर्ति कुन भगवानको छ? संसारमा सबैभन्दा धेरै मूर्ति कुन भगवानको छ भन्ने कुरा आयो त यो गौतम बुद्धको रहेको छ। संसारमा कतिवटा मुलुक बौद्ध राष्ट्र घोषित छन्? ल भन्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न। संसारमा कतिवटा मुलुक बौद्ध राष्ट्र घोषित छन् त भन्ने आयो त 12वटा मुलुक चाहिँ बौद्ध राष्ट्र घोषित छन् साथीहरू। प्रश्न नम्बर 58, ताम्रशिला विहार श्रीलङ्कामा पर्दछ भने स्वर्णशिला विहार कहाँ पर्छ त? स्वर्णशिला चाहिँ थाइल्यान्डमा पर्ने गर्छ, थाइल्यान्डमा पर्ने गर्छ ताम्रशिला विहार श्रीलङ्कामा, स्वर्णशिला थाइल्यान्डमा भनेर याद गर्नुहोस्। यो विक्रमशिला विहार भारतमा पर्छ भने तक्षशिला विहार कहाँ पर्छ त? तक्षशिला विहार चाहिँ पाकिस्तानमा पर्ने गर्छ। विक्रमशिला भारतमा, तक्षशिला पाकिस्तानमा, ताम्रशिला श्रीलङ्कामा, स्वर्णशिला थाइल्यान्डमा भनेर याद गर्नुहोस्। बाँकी हाम्रो लुम्बिनी त हाम्रो नेपालमै पर्छ भन्ने थाहा नै छ। त प्रश्न नम्बर 60 तर्फ लागौँ। निलो रङले बुद्धको शरीरलाई बुझाउँछ भने पहिलो रङले केलाई बुझाउँछ है भन्ने प्रश्न आयो। रातो रङले तपाईँको बुद्धको रगतलाई बुझाउँछ भन्ने कुरा पनि बुझ्नु पर्यो है। त निलो रङले बुद्धको शरीरलाई बुझाउँछ भने पहेँलो रङले केलाई बुझाउँछ साथीहरू? पहेँलो रङले चाहिँ बुद्धको अस्थि धातुलाई बुझाउँछ, अस्थिर धातुलाई बुझाउँछ है। एकदमै महत्त्वपूर्ण यो प्रश्न। प्रश्न नम्बर 61, सबैभन्दा बढी मस्जिद भएको नेपाली जिल्ला कुन हो है? सबैभन्दा बढी मस्जिद भएको नेपाली जिल्ला कुन हो त साथीहरू? रौतहट हो भनेर पनि याद गर्नु साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न, इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मद भए पनि एकमात्र ईश्वर कसलाई मानिन्छ साथीहरू? कसलाई मानिन्छ? अल्लाहलाई एकमात्र ईश्वर मानिन्छ। अगाडि बढौँ। पैगम्बर मोहम्मदको जन्म मक्कामा भएको हो भने मृत्यु कहाँ भएको हो त? मृत्यु चाहिँ मदिनामा भएको हो। त्यसैले मक्का र मदिनालाई यिनको धार्मिक मुख्य स्थल मानिन्छ, जहाँ एकपल्ट जानै पर्ने अथवा जान पायो भने मोक्ष प्राप्ति हुने किसिमका कुराहरू छन्। त यो हामीले जानकारी लिनु पर्यो। प्रश्न नम्बर 64 तर्फ लागौँ। मूर्ति पूजा प्रचलनमा नभएको धर्म कुन हो? मूर्ति नै नबनाउने, मूर्तिको पूजा नै नगर्ने धर्म कुन हो त साथीहरू? यही तपाईँको इस्लाम धर्म हो। इस्लाममा तपाईँको चाहिँ मूर्ति पूजा प्रचलनमा छैन। अब यो इस्लाम धर्ममा प्रार्थना भनेको नमाज हो भने व्रत भनेको के हो? ल, एकदमै महत्त्वपूर्ण प्रश्न आयो साथीहरू। इस्लाम धर्ममा प्रार्थना भनेको नमाज हो भने व्रत भनेको के हो त साथीहरू? व्रत भनेको चाहिँ रोजा हो भनेर बुझ्नु पर्यो। अब अर्को महत्त्वपूर्ण प्रश्न, इस्लाम धर्ममा तीर्थयात्रा भनेको हज जानु भन्छन् त हज हो भने दान भनेको के हो? दान गर्नु केलाई भन्छ है? त एकदमै महत्त्वपूर्ण प्रश्न, जकातलाई दान भन्छ है। जकात भनेको दान भनेर बुझ्नुस् हाम्रो इस्लाम धर्ममा। किराँत धर्मको धर्मग्रन्थ मुन्धुम हो भने धर्मगुरु को हुन् है? किराँत धर्मको धर्मग्रन्थ मुन्धुम हो भने धर्मगुरु को हुन् त साथीहरू? फाल्गुनन्द हुन् भनेर याद गर्नुहोस्। बोन धर्मका अनुयायी बोनपा हुन् भने यसको प्रारम्भ कहाँबाट भएको हो त? बोन धर्मको प्रारम्भ कहाँबाट भएको हो त? डोल्पा जिल्लाबाट भएको हो बोन धर्मको प्रारम्भ भनेर चाहिँ याद गर्नु साथीहरू। जैन धर्मका प्रवर्तक महावीर जैनको जन्म कहाँ भएको हो? जैन धर्मका प्रवर्तक महावीर जैनको जन्म चाहिँ भारतको वैशालीमा भएको हो भनेर याद गर्नु साथीहरू। प्रश्न नम्बर 70 तर्फ लागौँ। जैन धर्मको पूजा स्थललाई के भनिन्छ? जैन धर्मको पूजा स्थललाई चाहिँ हामी के भन्छौँ साथीहरू? अग्नि मन्दिर भन्ने गर्छौँ। नेपालका चार धाम भन्नाले कुन कुन धामलाई चिनिन्छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण हुन आउँछ। त जनकपुर, मुक्तिनाथ, दामोदर र बराह क्षेत्र है। जनकपुर धाम, मुक्तिनाथ, दामोदर कुण्ड र बराह क्षेत्र भनेर बुझ्नुहोला। पञ्चे बाजाभित्र पर्ने बाजा कुन कुन हुन् त भन्ने यो पहिलाको भिडियोमा अलिकति मिस्टेक थियो साथीहरू। त्यहाँ एउटा कुरा, एउटा तपाईँको बाजा तपाईँको फरक परेको थियो, त्यो मैले कमेन्टमा त मैले त्यहाँ चाहिँ सेयर गरिदिएको थिएँ, पछि चाहिँ यो गल्ती भएको छ सही यो भनेर कमेन्टमा त लेखिदिएको थिएँ। तैपनि धेरै साथीले कमेन्ट गर्नुहुन्छ सर यो होइन कि भन्नुहुन्छ, पक्कै होइन, मैले कमेन्टमा पनि उल्लेख गरिसकेको छु। आज स्पष्ट फेरि पार्छु म। टेम्को, सहनाई, झ्याली, नरसिंह र दमाहा भनेर याद गर्नुहोस्। टेम्को, सहनाई, झ्याली, नरसिंह र दमाहा भनेर याद गर्नुहोस् साथीहरू। त्यहाँ कता कता मादल भएको के भएको थियो पहिला, एक हो कि दुई वर्ष पहिलाको भिडियो हो त्यो। अर्को चाहिँ 73मा पक्ष दुईवटा हुन्छन् भने तिथि कतिवटा हुन्छन्? पक्ष दुईवटा हुन्छन् भने तिथि कतिवटा हुन्छन् भन्ने कुरा छ। त 15वटा तिथि हुने गर्छन्। पक्ष दुईवटा मात्रै हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष प्रत्येक महिना पर्छन् भने तिथि कतिवटा हुन्छन् त? तिथि 15वटा हुने गर्छन्। अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, पुराण र उपपुराण 18वटा हुन्छन् भने योग कतिवटा हुन्छन्? अब योग चाहिँ कति हुन्छन् त साथीहरू? तिथि 15वटा, योग कतिवटा? 27वटा, 27वटा योग हुन्छन्। पुराण चाहिँ 18, उपपुराण पनि 18 भन्ने याद गर्नुहोस्। सबैभन्दा ठुलो पुराण स्कन्द पुराण हो भने सबैभन्दा सानो पुराण कुन हो त साथीहरू? एकदमै महत्त्वपूर्ण प्रश्न यो पनि। त मार्कण्डेय पुराण, मार्कण्डेय पुराण चाहिँ सबैभन्दा सानो पुराण हो, ठुलो पुराण चाहिँ स्कन्द पुराण हो भन्ने कुरा याद गर्नुहोस्। प्रश्न नम्बर 76, नयाँ पुराण भनेर अग्नि पुराणलाई चिनिन्छ भने पुरानो पुराण भनेर कुन पुराणलाई चिनिन्छ त भन्ने कुरा आयो। यसको उत्तर चाहिँ बर्मा र आदि पुराण, बर्मा र आदि पुराण भनेर याद गर्नुहोस्। अर्को निकै महत्त्वपूर्ण प्रश्न, अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ भन्ने प्रश्न आयो। त कर्णको धनुलाई चाहिँ के भनिन्छ? विजय भनिन्छ। के भनिन्छ? विजय भनिन्छ है। अनि विष्णुको चक्रलाई सुदर्शन भनिन्छ भने धनुलाई चाहिँ के भनिन्छ? विष्णुको चक्रलाई सुदर्शन भनिन्छ भने धनुलाई चाहिँ के भनिन्छ साथीहरू? सारङ्ग भनिन्छ, सारङ्ग भनिन्छ है, सारङ्ग भनिन्छ। अब यहाँ कामदेवकी पत्नी रति हुन् भने अभिमन्युकी पत्नी को हुन् भन्ने कुरा आयो। निकै महत्त्वपूर्ण यो प्रश्न। कामदेवकी पत्नी रति हुन् भने अभिमन्युकी पत्नी को हुन् त? उत्तरा हुन्, उत्तरा हुन् है। अब यो 80 आजको अन्तिम प्रश्न पनि हो। विश्वामित्रकी पत्नी मेनका हुन् भने अर्जुनकी पत्नीको नाम के हो भन्ने कुरा आयो। त अर्जुनकी पत्नी सुभद्रा हुन्। त निकै तपाईलाई मैले चाहिँ नवीनतम प्रश्नहरू पस्केको छु। तपाईहरूलाई कति प्रश्नहरू नवीन लागे योभन्दा पहिलाका दुईटा कक्षा पनि हेर्नुहोला, ती धेरै पपुलर छन्। मेरा च्यानलमा चाहिँ सबैभन्दा धेरै पपुलर भएको यो तपाईँको चाहिँ धर्म र संस्कृति सम्बन्धीको भिडियो झन्डै 3 लाख तपाईँको चाहिँ भ्युज त्यसमा आइसकेका छन्। तपाईँको त्यो हेर्नुहोला। त्यसलाई पनि अर्को तपाईँको छ धर्म र संस्कृति भाग 2 भन्ने, त्यो पनि निकै राम्रो छ। त्यसमा पनि राम्रा राम्रा महत्त्वपूर्ण प्रश्नहरू छन् र यसमा चाहिँ नवीनतम प्रश्नहरू आज मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। कति नयाँ पाउनुभयो कि कस्तो कक्षा रह्यो, तपाईँलाई मन पर्यो कि परेन, लाइक कमेन्ट सेयर गरिकन बताउनुहोला साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गर्नुहोला भन्दै बिदा भए। हस्त नमस्ते।